दर्शकवृन्द नमस्कार। यो दशैं विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। विशेष यो दशैं विशेष कुराकानी हामीले गरिरहेका छौँ। विशेष गरेर विजयादशमी 2082 आम नेपालीहरूले मनाइरहँदाखेरि यो चोटिको दशैं त्यति उत्साहपूर्ण, त्यति हर्षोल्लासपूर्ण देखिँदैन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात मुलुकमा एक किसिमको विषमपूर्ण अवस्था सृजना भएको छ, जसले गर्दाखेरि पनि यो चोटिको दशैं अरू वर्षको जस्तो उल्लासपूर्ण छैन। तर पनि धार्मिक रूपमा, सांस्कृतिक रूपमा र सामाजिक रूपमा आम नेपाली हिन्दूहरूको विशेष गरेर निकै नै ठूलो पर्व भएकाले बडा दशैंलाई मनाउने क्रम भने जारी रहेको छ। आज हामी विशेष गरेर दशैंको महत्व, जेनजी आन्दोलनले दशैंको उल्लासमा पारेको प्रभाव, त्यसैगरी दशैं मध्येको पनि विशेष गरेर महाअष्टमीको विषयमा आजको बहस केन्द्रित राख्नेछौँ। सँगसँगै दशैंको महत्व, यसको परम्परागत महत्व कस्तो थियो र आगामी दिनमा दशैंलाई कसरी साधना योग्य बनाउने भन्ने विषयमा पनि आजको बहस केन्द्रित रहनेछ, जसका लागि हामीले संस्कृति अध्येता डाक्टर बासु काफ्लेलाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सर्वप्रथम चाहिँ विजयादशमी 2082 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद।
अब सर्वप्रथम अघि मैले सुरुमा पनि भने, अरू वर्ष चाहिँ एकदमै उल्लास, हर्षोल्लास लिएर मनाइने पर्व हो बडा दशैं। अब यो चोटि पनि धार्मिक र सांस्कृतिक रूपमा त दशैंको उल्लास हुने नै भयो, तर सामाजिक रूपमा जसरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, त्यस पश्चातको मुलुकमा एक किसिमको परिस्थिति उत्पन्न भयो, यसले गर्दाखेरि प्रभाव पारेको छ। यो चोटिको दशैं तपाईँ कसरी मनाउँदै हुनुहुन्छ, यो चोटिको दशैंलाई कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद जिज्ञासा र विषय उठानका लागि।
हजुर
सर्वप्रथम त शक्तिको आराधना यसैका लागि हामी छौँ। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यसको अर्थ के हो भने शरणागतलाई शरण दिने देवी तिमी प्रसिद्ध हौ अथवा तपाईँ प्रसिद्ध, तपाईँ खुसी हुनुहोस्। यसै गरी लोक कल्याणकारी देवी तपाईँ खुसी हुनुहोस्, विश्वकी माता बनेकी देवी तपाईँ खुसी हुनुहोस् भन्ने किसिमका अधिवाक्य सूचक यी सूत्र र सूक्तहरूद्वारा हामी देवीको आराधना गर्छौँ।
हजुर
र यसैबाट विषय प्रवेश गर्दा यहाँले भने जस्तो एक प्रकारले अघि पछिको दसैँ र यस वर्षको दसैँमा राष्ट्रिय समस्याले एउटा अलिकति विषाद प्रवेश गराएको छ र सबैमा जति उत्साह हुनुपर्थ्यो त्यस किसिमको उत्साह देखिएको छैन भन्ने एउटा सामाजिक पक्ष र राजनीतिक पक्ष पनि हो, देशको वर्तमान परिवेशको कुरा भयो।
हजुर
र अर्को कुरा धार्मिक र सांस्कृतिक दृष्टिकोणले चाहिँ यसको महत्त्व के हो त भन्दाखेरि वर्ष दिनमा दुईवटा नवरात्र, एउटा शारदीय नवरात्र जुन अहिले हामी मनाइरहेका छौँ र अर्को कुसुमाकर भनेको वसन्त ऋतुको नवरात्र, बासन्ती नवरात्र भनिन्छ त्यसलाई, त्यो चाहिँ चैतमा पर्ने नवरात्र हो।
हजुर
र यी पहिला पहिला त चैतकै नवरात्र मनाइने गरिन्थ्यो भन्ने पनि प्रचलन चाहिँ हाम्रो देशमा रहेको थियो।
हजुर छ
तर पछि आएर चैतको भन्दा यो वातावरणीय दृष्टिकोणले शारदीय नवरात्रलाई चाहिँ विशेष गरेर लिएको छ। चण्डीमा पनि यो वर्ष दिनभरिमा शरद ऋतुमा गरिने पूजा चाहिँ मेरा लागि विशेष हुन्छ भनेर चण्डी दुर्गा सप्तशतीमै देवीको वाणीकै रूपमा भनिएको छ। त्यसले गर्दाखेरिमा शारदीय नवरात्रलाई विशेष मानिन्छ। र अब यसमा यहाँले जोडे जस्तो महाअष्टमीको जुन सन्दर्भ र अहिले कतिको उत्साह देखिएको छ भन्ने सन्दर्भमा मलाई के लाग्छ भनेदेखि जस्तो अहिले म बाटोमा आउँदाखेरिमा पनि एउटा त्यो प्रसिद्ध हाम्रो चाहिँ भाटभटेनी सुपर मार्केट भन्ने जुन मल हो, त्यहाँ चाहिँ जुन किसिमको चहल पहल देखिन्थ्यो त्यो कम्पाउन्ड परिवेशभित्र परिधिभित्र देखिन्थ्यो।
हजुर हजुर साजसज्जादेखि लिएर हजुर
अब गाडीहरू हुन्थे, मान्छेको आवजावत हुन्थ्यो, रङ्गरौस हुन्थ्यो, किनमेलमा व्यस्त हुन्थे मान्छेहरू। तर त्यो देखिएन। म आउँदाखेरिमा ओपनै देखेँ, त्यो पुरै आँगनभरि चाहिँ नि त्यस किसिमको विशाल ती जलेका
हजुर
चिजबिजहरू जम्मा गरेर एउटा पहाडै थुपारेको जस्तो त्यो कालै डढेर चाहिँ भएको त्यो दृश्य देख्दैमा उत्साह पनि एक किसिमले चाहिँ विषादमा परिणत हुने, अनुहारदेखि भावदेखि लिएर चाहिँ एउटा नरमाइलो र अलिकति चाहिँ हतोत्साहित हुने त्यस्तो खालको उत्साहहीनता त्यसले बढाउने खालको देखियो भनेपछि त्यस किसिमको व्यापकता त देशव्यापी छ।
हजुर।
अनि त्यसपछि फेरि प्रत्यक्ष समाज र राजनीति अनि त्यसपछि गएर नयाँ जेनजी पुस्ता जुन युवा पुस्ता संलग्न भएको छ, उनीहरू जो यो परम्परा र यो संस्कृतिसँग अलिकति थोरै टाढिएको, थोरै विमुख भएको, अहिलेको चाहिँ यो आधुनिक सञ्चार माध्यममा उनीहरू बढी क्रियाशील भएका कारणले गर्दाखेरिमा यो परम्परालाई हामीले धार्मिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र शैक्षिक रूपमा शिक्षा अध्ययन गर्ने, पठन पाठन गर्ने पाठ्यक्रमहरूका रूपमा पनि यसलाई विशेष महत्त्वका साथ प्रवेश गराएर हाम्रो यो मौलिकता हो, हाम्रो यो परम्परा हो, यहाँभित्रका रहेका सूक्ष्मता र रहस्यात्मक कुराहरू यी छन् भनेर उनीहरूलाई then दिन नसकेको शिक्षागत र पाठ्यक्रमगत कमजोरीका कारणले गर्दाखेरि उनीहरू त्यो विषय प्रवेश भएर उनीहरू त्यसप्रति आस्तिक र त्यो सूक्ष्मताप्रति चाहिँ श्रद्धापूर्वक भक्तिपूर्वक लाग्ने परिस्थितिमा अलिकति शिथिलता आउँदै गएको कारणले गर्दाखेरिमा चाहिँ पक्कै पनि अहिले अलिकति उत्साहजनकता छैन सामाजिक र देशको परिस्थितिले।
हजुर।
तर सांस्कृतिक दृष्टिकोणले र हाम्रो परम्परागत दृष्टिकोणले अनि त्यसपछि गएर चाहिँ मानिआएको जुन धार्मिक परिपाटी र महिमा छ त्यो दृष्टिकोणले भने जसले ती शक्तिपीठहरूमा, जसले घर घरमा पनि देवीको आराधना गरेर घटस्थापना गरेर देवीको स्थापना गरेर अनि प्रतिपदादेखि लिएर नवमीसम्म नौवटा देवीहरूको आराधना गर्ने र दशमीमा अपराजितको पूजा गरेर फेरि देवीकै प्रसाद स्वरूप टीका ग्रहण गर्ने परिपाटीमा भने जसको घरमा अब त्यो दुःखले छोएको छ, शोक परेको छ र जसलाई अन्तर्सम्बन्धित भएर त्यो फेरि शोकले प्रभावित भएका समुदायहरू छन्, तिनीहरूकोमा चाहिँ गर्न मिलेन र त्यो बाहेक अरूहरूकोमा भने त्यति धेरै उत्साहपूर्वक नभए पनि आफ्नो परम्परालाई धान्ने रूपमा चाहिँ त्यो गरिआएकै छ।
हजुर।
र हामी प्रतिपदाका दिन शैलपुत्रीको चाहिँ आराधना गरेर अनि क्रमशः नवमीसम्म चाहिँ नौवटै देवीको आराधना गर्छौँ।
हजुर। हजुर।
र प्रथम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता भनेर यसरी प्रथम दिनदेखि लिएर नवमीसम्मका नौवटा देवीको आराधना गरिन्छ। र त्यो आराधना गर्दाखेरि पूजा गर्ने परिपाटीमा चाहिँ अब कसैको समय, श्रद्धा अनि त्यसपछि गएर क्षमता अनि रुचि विशेषले अलिकति भिन्न भएको पनि देख्छु। कसैले संक्षिप्त गर्न चाह्यो भने त्यही दिन त्यही देवीको मात्रै दीपकलश गणेश पूजनपूर्वक गरिकन अनि त्यो देवीको पूजा गरेको र अनि सप्तशती पाठ गर्ने गरेको पाइन्छ।
हजुर।
र कतिपयले चाहिँ दिनदिनै नौवटी कुमारीहरूको दुर्गा कुमारी लगायत नौवटी देवीहरूको चाहिँ छुट्टै कुमारी पूजा पनि गरेको चाहिँ
जस्तै यो हामीले सर दसैँको कुरा गरिरहँदाखेरि हामीले अब अहिलेको परिस्थितिको विषयमा त कुराकानी गऱ्यौँ, अब यसका बावजुद पनि हामीले भन्यौँ धार्मिक र सांस्कृतिक महत्त्वको हामी नेपालीहरूको, आम नेपालीहरूको एकदमै महत्त्वपूर्ण चाड भएकाले दसैँलाई अब यो विषम परिस्थितिका बावजुद पनि तपाईँले भन्नुभयो जस्तै दसैँलाई चाहिँ साधनाको पूजा अथवा साधनाको रूपमा पनि लिने गरिन्छ।
देखिन्छ।
यो तपाईँले भन्नुभयो 9 दिन देवीको आराधना गरेर चाहिँ त्यसबाट शक्ति आर्जन गरेर वर्षभरि त्यो शक्तिलाई हामीले आफ्नो काममा प्रयोग गर्ने, राम्रो काममा प्रयोग गर्ने रूपमा पनि लिने हुँदा चाहिँ यो विषम परिस्थितिमा पनि एउटा तपाईँ त संस्कृतिको अध्येता हुनुहुन्छ, सांस्कृतिक रूपमा यो पर्वलाई कसरी हामीले चाहिँ मनाउनुपर्छ यो पनि भनिदिनुहोस् न।
पक्कै पनि शक्तिको उपासना र शक्ति आर्जन गर्ने अवसर दुईटै रूपमा लिने भएको हुनाले अनि अलिकति प्राकृतिक कुरा र अलिकति स्वास्थ्यका कुरा पनि यसमा जोडिएका छन्।
हजुर। हजुर।
किनभने हरेक व्यक्तिभित्र शारीरिक रूपले यो ऋतु परिवर्तन हुँदै जाँदाखेरिमा त्यो ऋतुले पार्ने असरहरू फरक हुन्छन् र अनि त्यसमा हामीले सही ढङ्गको खानपान यदि गरेनौँ भनेदेखि हामीलाई रोग व्याधिले आक्रमण गर्छ। र अघि मैले पनि चर्चा गरेँ, वसन्त नवरात्र र अनि शारदीय नवरात्र दुई किसिमको हुन्छ।
हजुर।
त्यसलाई स्वास्थ्यका दृष्टिकोणले के पनि भनेको पाइन्छ भने यो वसन्त नवरात्र अनि शरद नवरात्र दुवै चाहिँ हिउँदबाट वर्षा लाग्ने र अनि वर्षाबाट फेरि हिउँद जाडो लाग्ने समयको त्यो सङ्क्रमणकालीन अवस्था भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ यमद्रष्टा भनेर भनिन्छ। द्रष्टा भनेको दारा, यम भनेको यमराजका, यमराजले दारा फिजाएको जस्तो अवस्था हो। किनभने अब गर्मीको समयबाट जाडोतिर गइरहेछ मान्छे, गर्मीकै परिस्थिति र अवस्थामा बस्यो भने त्यो जाडोले आक्रमण गर्दै जाँदाखेरि रोग व्याधि लाग्ने कुरा र अनि समय परिवर्तन, मौसम परिवर्तनले हाम्रो शरीरमा आएका परिवर्तनहरूको कुराहरू भिन्न हुन्छन्।
हजुर।
अब त्यसमा यो शक्तिको उपासना, देवीको दुर्गाको उपासना कसरी जोडिएको छ त भन्दाखेरिमा यो दुईटा यमद्रष्टाको जुन समय छ त्यसलाई चाहिँ यो उपचार गर्ने जुन वैद्यहरू हुन्छन् हो उनीहरूको लागि चाहिँ वसन्त चाहिँ शरद चाहिँ माता अरे, वसन्त पिता अरे।
हजुर।
उपचार भनेको वैद्य भनेको डक्टर अहिलेको हिसाबले होइन।
अह अह हजुर अह हजुर
अब आयुर्वेदतिर गयो भनेदेखि वैद्य हुन्छ, उनीहरू पनि अहिले डक्टर डक्टर भनेर अब जो बिएमएस गर्ने छन् उनीहरू पनि डक्टरले भनेर भन्छन्।
हजुर हजुर
र हो त्यो उपचारक वैद्यहरू, डक्टरहरू जुन चिकित्सकहरू छन् उनीहरूको लागि त के भन्छ भने बिरामीहरू बढी भयो भनेदेखि अब एउटा आम्दानी हुने पेसागत हिसाबले।
हजुर पेसागत हिसाबले राम्रो भयो। हजुर
अनि एउटा एकजना साथीले के भन्नुहुन्थ्यो भने हामी चाहिँ चिकित्सकीय धर्मका दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ नि अब भन्न त मिल्दैन, तर पनि बिरामीहरू हाम्रो पेसामा फाइदा पनि त बिरामीहरू बढुन् भनेर भन्नुपर्ने हुन्छ अरे।
हजुर
भनेपछि भगवान्को पूजा आराधना गर्न जाँदाखेरि आफ्नो पेसा फर्स्ट आओस् भनेर भन्दा त उनीहरूले त के भन्ने भयो त भन्दा बिरामी बढिदियो भने पेसा फर्स्ट आउने भयो भनेपछि त।
हजुर
अनि यो यमद्रष्टाको समय भनेको त वसन्त र शरद भनेको त उनीहरूलाई त माता पिता जस्ता भए अरे, आफूलाई चाहिँ एउटा चाहिँ फलाउने फुलाउने उत्साहवर्धक दिने भनेर।
हजुर ओके हजुर
अनि यमद्रष्टा यमराजका दारा चाहिँ के हो नि स्वसा भनेर भनेको छ। त्यसपछि जसले चाहिँ हितभोग र मितभोग जसले गर्छ भनेको हितकारी कुरा मात्रै खाने र मित भनेको सीमित परिमाणमा ठिक्क पच्ने गरेर मात्रै खाने गर्छ नि, त्यो चाहिँ वैद्यका लागि चिकित्सकका लागि रिपु हो अरे, शत्रु हो अरे।
हजुर अह
त्यो ठिक्क खाइदिएपछि रोग लाग्दैन, उहाँकोबाट आउँदैन, उसको पेसामा त शत्रु भइदियो नि त।
हजुर अह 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 जस्तै अब हामीले विशेष गरेर अब यो खानपानकै कुरा गर्दाखेरि नि सर, अब दसैँ भनेको पक्कै पनि टाढा टाढाका आफन्तहरू जम्मा हुने पर्वका रूपमा पनि भयो यो।
हो त्यस्तो श्लोकमै भनेको छ होइन। वैद्यानाम
अब यस सँगसँगै विभिन्न अब तेलमा पाकेका पकवानहरूदेखि लिएर अब यो दसैँमा विशेष गरेर नेपालीहरूले चाहिँ जो अब मांसाहारी हुनुहुन्छ उहाँहरूले चाहिँ बढी मासुको परिकारहरू चाहिँ बढी सेवन गर्ने गर्नुहुन्छ। मैले यो जोड्दै थिएँ सरसँग, जस्तै अब यो दसैँमा मासु पनि त कति लिमिटमा खाने, आफ्नो शरीरले कति धान्छ, कस्तो हिसाबले पकाएर खाने भन्ने पनि होला नि त। यो हिसाबमा चाहिँ के छ तपाईँको सुझाव चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै यो बेला चाहिँ कस्तो आहार चाहिँ आफूले सेवन गर्नुपर्छ?
अब ठिक छ, यहाँले मेरो व्यक्तिगत प्रसङ्ग पनि जोड्नुभयो र म अघिकै कुरामा कन्टिन्यू छु, निरन्तर छँदैछु।
हजुर हजुर हजुर
र यसरी त्यो यमद्रष्टाको समय भएको कारणले गर्दाखेरिमा त्यसबाट ठिक्क आहार मैले अघि भनिसकेँ, हितभोग र मितभोग। हित भनेको आफूलाई हित हुने कल्याणकारी र मित भनेको परिमित, सीमित, कति मात्रै अल्पाहार गरेर आफ्नो शरीरलाई चाहिँ हलुका राख्न सकिन्छ र बढी खायो भने त्यसले चाहिँ ओभरलोड भएपछि त आफूलाई गाह्रो गराइहाल्यो।
हजुर गाह्रो हुन्छ। हजुर
हो त्यो ठिक्क खानुपर्छ भनेको हुनाले गर्दाखेरिमा अधिपोषण गर्ने गरेर अधि भक्षण गऱ्यो भने त त्यसले फुड पोइजनिङ गर्नेदेखि लिएर सारा व्याधि निमित्त आउँछ। र अब यो शक्ति र देवी उपासनामा जोडिएको कुरा र हामीले किन शक्तिको आराधना गर्ने भन्दा वसन्त र शरदको दुवै समयमा अब देवी शक्ति भनेको के हो भनेर यदि हामीले विचार गऱ्यौँ र हामीले शक्ति उपासना गर्ने के हो भनेर सोच्यौँ भनेदेखि प्रकृति र पुरुष, त्यसैले प्रकृति शक्ति हो, पुरुष देवता ब्रह्मा, र उनीहरूको संयोगबाट सारा यो सृष्टिचक्रहरू चलिरहेको छ।
हजुर हजुर
हामी त्यसैका अनुप्राणित प्राणीहरू हौँ। त्यसैले गर्दा एउटा सानो शिशु, नवजात शिशु बालकको निमित्त जसरी आफ्नो आमाले चाहिँ के हितकारी हुन्छ के अहितकारी हुन्छ भने छुट्याएर उसलाई यति खान दिनुहुन्छ यति खान दिनुहुन्छ, उसले खान लोभ गऱ्यो भने पनि हुँदैन, भर्खर खाएको छ अहिले खायो भने पच्दैन, अहिले पछि खालास् भन्ने हिसाबले चाहिँ जुन अड्कल दिनुहुन्छ नि, हो यो अड्कल्नु पर्ने परिवेश एकातिर छ। र अर्को कुरा मांसाहारको जुन प्रसङ्ग यहाँले जोड्नुभयो, अब व्यक्तिगत रूपमा भन्दा म मासु त खान्न होइन, म मांसाहारी चाहिँ होइन, तर त्यसो भनेर म अहिंसावादी पनि होइन।
हजुर होइन हजुर
किनभनेदेखि यो हामीले यहाँ यो पानी राखिरहेछौँ, अब यो पानीभित्र माइक्रोस्कोपले हेऱ्यो भनेदेखि यहाँभित्र कति सूक्ष्म जीवाणुहरू छन्, यो विज्ञानले पनि मानेकै कुरा हो।
हजुर
साग खाए पनि त्यसमा चाहिँ हिंसा हुन्छ, किन त्यहाँ पनि किराहरू हुन्छन्।
हजुर
अनि हामीले बालबच्चालाई पढाउँदाखेरि पनि त्यो सजीव तत्त्व र निर्जीव तत्त्व के हो भनेर भन्दाखेरि फर्सीको मुन्टा एउटा सानो बच्चाले पनि के भन्छ, बुटमा रहिन्जेलसम्म त्यो सजीव हो, टिपेर लिएर आएपछि निर्जीव हो भनेर भन्छ।
हजुर
अब हामीले बलि दिँदाखेरिमा पनि नकाटिदिन्जेल त्यो सजीव हो, काटेपछि त्यो निर्जीव भयो।
अह
त यस हिसाबले हेर्दाखेरिमा अब कतिपय बुद्ध धर्मावलम्बीहरू पनि के भनिरहनु भएको हुन्छ भनेदेखि मासु नै खान हुँदैन अहिंसावादीले, तर यदि मांसाहार कसैले गरिरहेको छ तर त उसलाई खाँदाखेरिमा चाहिँ मैले हिंसा गरेको छु भन्ने बोध हुँदैन र आलु तरकारीहरू सामान्य तरकारी खाए जस्तै मासु पनि उसले खाइरहेको छ, मलाई यसबाट हिंसाको दोष लाग्छ, पाप लाग्छ भन्ने बोध नभइकन त्यो एउटा ज्ञानका दृष्टिकोणले ग्रहण गर्न सक्छ भनेदेखि त्यसमा पनि हिंसा हुँदैन भनेको पनि पाइन्छ।
हजुर।
त यस हिसाबले गर्दाखेरिमा अब शास्त्रीय दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ मांसाहार भन्दा पनि अब यो जीवो जीवस्य भक्षणम भन्छ, जीवको रक्षाको निमित्त जीवले जीवकै भक्षण गर्छ भने किन प्राणीको भक्षण नगरिकन मान्छेको चाहिँ नि अथवा प्राणीको जीवन चल्दैन भनेको हुनाले गर्दाखेरि मैले प्रत्यक्ष अब मासु म खान्न, तर त्यसो भनेर मैले चाहिँ हिंसा गरेको छ कि छैन भन्दा हिँड्दाखेरिमा किरा मरिरहेको छ, अनि त्यसपछि आफ्नो घरमा चाहिँ माउसीलीहरू साङ्लाहरू आयो भने औषधि छर्किरहेका छौँ, अनि त्यसपछि मुसा कि बिराला आयो भने तिनीहरूलाई पन्साउन अनेक उपाय गरिरहेछ, कहीँ साँचो राखिरहेको होला, हिंसा त भइरहेछ नि।
हजुर। हजुर। हजुर।
अनि झन् खेती किसानी गर्नेहरूले त माटो खन्दाखेरिमा पनि गणौला काटिन्छ, किरा काटिन्छ, के गरिन्छ, हिंसै भइरहेछ। हो त्यसैको निवारणको निमित्त अनि दोष निवारण गर्नु निमित्त चाहिँ विभिन्न व्रत धर्म कर्महरू पाप मोचन प्रायश्चित्तहरू गर्नुपर्ने हुन्छ।
हजुर।
र अब देवी शक्तिलाई यदि हामीले बलि नदिएको अवस्थामा पनि जस्तो दुर्गा सप्तशती पढ्दै जाँदाखेरिमा हामीले प्रथम चरित्र र मध्यम चरित्र एक दिन पाठ गर्नुपर्छ, उत्तम चरित्र उत्तर चरित्र अर्को दिन पाठ गर्ने गरिन्छ र त्यसमा चाहिँ अल्छ्याइ गर्नु हुँदैन भनेर भनिन्छ। किनभने पहिलो अध्याय चाहिँ प्रथम चरित्र हो, दोस्रो तेस्रो चौथो अध्याय मध्यम चरित्र हो, अनि पाँचौँदेखि 13औँ अध्यायसम्म चाहिँ उत्तर चरित्र हो।
हजुर।
र अब त्यसमा के छ भनेदेखि प्रथम चरित्रमा र प्रथम चरित्रमा त्यो उसको धूम्रलोचनको चाहिँ सेनानीको चाहिँ वध गरेकी छन् देवीले।
हजुर।
अनि मध्यम चरित्रमा आएर चाहिँ फेरि शुम्भका दूतको वध गरेकी छन्। अनि त्यसपछि गएर उत्तर चरित्रमा गइसकेपछि अनि त्यसपछि चण्ड मुण्ड उसका चाहिँ सेनाहरू, त्यसपछि गएर निशुम्भ भाइ शुम्भ आफै चाहिँ देवीद्वारा मारिएकी छन्। र आठौँ अध्यायमा आउँदाखेरिमा चाहिँ त्यो रक्तबीज भन्ने एउटा चाहिँ सेना हुन्छ र त्यो चाहिँ उसको चाहिँ रगतको थोपो खसेको फेरि अर्को एउटा राक्षस उत्पन्न भयो।
हजुर।
देवीले त जतिलाई समार गरेर पनि जित्ने स्थिति भएन।
हजुर।
अनि शुम्भले चाहिँ देवी देवताहरूले देवीको आराधना गरेर देवीलाई शक्ति क्षान्ति भ्रान्ति आदि इत्यादि गरेका 52 55 थरी सहस्र उनका चाहिँ शक्तिहरू छन्, सारा जगत परिपालन गर्ने तिमी नै हो, त्यसले गर्दा हामीलाई चाहिँ यी दैत्यहरूले दुःख दिए, त्यस कारण रक्षा गर भनेर देवीको आराधना गरेर भन्दाखेरिमा अनि त्यसपछि गएर त्यो देवताहरूको आराधना गरेको सुनेपछि देवी त विलक्षण शक्तिशाली र सुन्दरी पनि रहेछन् भनेर अनि त्यो शुम्भ निशुम्भलाई उसका दूतहरूले लगेर सुनाइसकेपछि अनि शुम्भ निशुम्भले के भन्छ नि, हो त्यति सुन्दरी छन् त्यति राम्री छन् भनेदेखि तिनलाई चाहिँ मेरो राजमहलमा मेरी चाहिँ पत्नी बन्न तिमीहरूले चाहिँ फकाएर चाहिँ मेरो प्रस्ताव छ भनेर लिएर आऊ भनेर चाहिँ भनेका हुन्छन्। अनि उनीहरू दूतले गएर त्यसो भन्दाखेरि अनि देवीले के भन्छ नि, के गर्ने, म तिमीहरूले भनेको कुरा राम्रो हो, अब त्यत्रो चाहिँ शक्तिशाली राजा रहेछन् तिमीहरूका, तर म एउटा प्रतिज्ञाले बाँधिएको छु र त्यो प्रतिज्ञा चाहिँ के हो त भन्दा मसँग युद्ध गरेर जसले मलाई चाहिँ परास्त गर्न सक्छ, पराजित गर्न सक्छ, बल्ल ऊ चाहिँ बलवान र शक्तिशाली हुन्छ र बल्ल मैले उसलाई चाहिँ स्वामी मान्न सक्छु, होइन मलाई पराजितै गर्न नसक्नेलाई मैले कसरी स्वामी मानौँ?
हजुर। अह।
त्यस कारणले गर्दाखेरिमा तिम्रो महाराजालाई गएर भन मसँग युद्ध गरेर अनि मलाई जितेर लैजाऊ, म दासी के अरे महारानी रानी हुन म तयार छु भनेर भनिसकेपछि अनि त्यहाँबाट चाहिँ पहिला चाहिँ अब यो त अलिक घमण्डी रहेछ यो भनेर अनि हाम्रो दूतहरूलाई पठाउँछन्, दूतहरू मारिन्छन्।
अह।
त्यसपछि गएर सैनिक अधिकृतहरू र मुख्य मन्त्रीहरूलाई पठाउँछन्, ती पनि चाहिँ मारिन्छन्। त्यसपछि गएर भाइ जान्छ निशुम्भ, त्यो पनि मारिन्छ, शुम्भ आउँछ ऊ पनि मारिन्छ। त्यो रक्तबीज जुन उत्पन्न भइरहेका छन् तिनीहरूलाई समाप्त गर्ने बेलामा चाहिँ अनि देवीले त्यहाँ चाहिँ उसको रगतै त्यो महाकाली महादेवीको रूप धारण गरेर रगतै पिउनु भयो भन्ने छ क्या।
अह।
त्यसैले गर्दाखेरिमा अब देव्याग्रे निहतम यान्ति पशव स्वर्गम अव्ययम, देवता देवीको अगाडि जुन पशुहरू मारिन्छन् तिनीहरू चाहिँ अव्यय, नाश कहिले नाश नहुने स्वर्ग जान्छन् भनेको पनि श्लोक छ। अनि त्यसपछि अर्को कुरा के छ भने मांसासनम ये कुर्वन्ति तै कार्यम पशु हिंसनम, जसले मासु खान्छ त्यसको काम चाहिँ पशु हिंसा गर्नु हो।
हजुर।
अब यहाँले अघि भने जस्तो मासु नखानेले हिंसै गरेर बलि नै दिनुपर्छ भन्ने छैन, विकल्पहरू छन्।
हजुर।
हामीले चाहिँ जस्तो अष्टमीमा बलि दिने जुन कुरा छ त्यो कुरामा पनि मांसाहारी मांस भोजन गर्नेले चाहिँ देवतालाई, अतिथिलाई अनि त्यसपछि गएर आफ्ना मान्यजनहरूलाई खुवाएर अनि त्यसपछि बल्ल चाहिँ आफूले प्रसाद स्वरूप ग्रहण गर्नु भन्ने विधिशास्त्रहरू छन्। र यहाँ पनि त्यही नै किसिमको चाहिँ प्रक्रियाहरू छ। र जसले त्यो मांस भक्षण गर्दैन, शाकाहारी छ, उसले भने देवीलाई पनि क्षमा मागेर उनीहरूलाई चाहिँ अब यो उसको के भन्छ छागा भनेको बोकाको सट्टामा चाहिँ काँक्रो अनि उसको भेँडोको सट्टामा चाहिँ लौका, त्यस्तै गरी नरिवल, अनि त्यसपछि गएर यो महिष भैँसी अथवा चाहिँ राँगोको सट्टा चाहिँ कुभिन्डो, यस्तो यस्तो बलि दिने, अनि त्यसपछि गएर नरिवल बलि दिने, अनि रोटीपुडीहरू, पायस भनेको खिर, यो बलि भने वास्तवमा के हो नि खानेकुराको अर्पण पनि हो कि।
हजुर। हजुर।
बलि भनेको च्वाटै काटेर चाहिँ धड र शरीर एकातिर बनाउने भन्ने मात्रै होइन क्या, होइन, शिर र शरीर एकातिर बनाउने भन्ने मात्रै, पुरै प्राणै समाप्त पार्ने भन्ने मात्रै होइन, खालि खानेकुरा अर्पण गर्ने भन्ने पनि प्रसङ्गहरू आउँछन्।
हजुर।
त्यसैले बलि हर्नु भनेको खानेकुरा अर्पण गरेको दिएको भन्ने पनि हो। र अब बलि नै चढाउने भन्दा त्यसरी चाहिँ पशुलाई लगेर बलि दिँदाखेरिमा के पनि भनिन्छ भने देवताको अगाडि अर्पण गरिसकेपछि उनीहरू अव्यय स्वर्गमा कहिले नाश नहुने स्वर्ग पुग्छन् भनेर चाहिँ उनीहरूलाई त त्यो 84 योनिहरूमध्येबाट मुक्त गराएको भन्ने पनि भनाइ शास्त्रमा पाइन्छ।
हजुर। हजुर।
अब हामीले मनगणन्ती गरेर आफ्ना कुरा गरेर त भएन होइन, शास्त्रमा जस्तै त्यही कुरा बोल्नु पर्यो।
हजुर। अह अह।
त यसरी हेर्दाखेरिमा अब अष्टमीको दिन जुन कालरात्रि गर्छन् त्यो चाहिँ शुद्ध अष्टमी हेरेर सप्तमी सहितको सप्तमी उदय भएर अष्टमी लागेको छ भने चाहिँ रात्रिमा अष्टमी हुन्छ भने त्यो शुद्ध अष्टमीमा चाहिँ कालरात्रि पूजा गर्ने, अनि त्यसपछि गएर नभए नवमीका दिन गरे पनि हुन्छ भनेर अष्टमी र नवमीको चाहिँ बलि देवीलाई चढाउने विधि चाहिँ एउटै खालको छ, भिन्न छैन। र सप्तमीका दिन त फुलपातीहरू भित्र्याइन्छ होइन, अनि त्यसपछि अष्टमीका दिन चाहिँ ती सबै विधि नित्य पूजाहरू गरिसकेपछि अनि कालरात्रि मनाउनेहरूले र बलि दिनेहरूले नत्र अब हाम्रो जस्तो म आफ्नो बच्चा कालमा सम्झिन्छु, एकजना गुरु हाम्रो घरमा चाहिँ त्यस्तै पूजा गराइदिन आउनुहुन्थ्यो, हाम्रो बुवाले पूजा गरिरहनु भएको, उहाँ विद्यालयमा पढाउने गुरु पनि भएको हुनाले हामी गुरु गुरु नै भन्थ्यौँ। अनि उहाँले चाहिँ नि त्यो बोकाको बलि चढाउने गर्नुहुँदो रहेछ, अनि त्यो चाहिँ अष्टमीका दिन काट्नुहुन्न भनेर, अनि अष्टमीको दिन राँगाहरू अरू अरू चढाउँछन्, अनि अब त्यो खसी खानले सप्तमीकै दिन काटेर खान्छन्, किन खसी त बलि दिइँदैन होइन, अनि त्यसपछि त्यो बिटुलो मानिन्छ, त्यस कारणले अनि अब भेडो अनि बँदेल, त्यसपछि गएर राँगा, अनि त्यसपछि हाँस कुखुरा परेवाहरू जसले आफूले जे खान्छन् त्यो अनुसार बलि दिने हुन्। र अनि उहाँले नवमीका दिन चाहिँ त्यो पाठाको बलि दिनुहुन्थ्यो।
हजुर।
त्यसले गर्दा अष्टमी र नवमी दुवै दिन बलि दिन्छन्, तर कालरात्रि नै हेर्नेहरूले चाहिँ अष्टमीका दिन मध्यरातिमा बलि दिने गर्छन्।
हजुर।
र अब यहीँ बसन्तपुरमै तलेजु भवानीको अगाडि पनि सरकारको तर्फबाट 54वटा राँगा र 54वटा बोका बलि दिने प्रचलन छ।
हजुर। हजुर।
अब यो बलि दिएर के गर्नु खोज्या त? अघि हामीले जुन रोग व्याधिको कुरा गऱ्यौँ, वसन्त नवरात्र र शरद नवरात्रको जाडोबाट गर्मी लाग्ने र गर्मीबाट जाडो लाग्ने समयमा हाम्रो शरीरहरूमा चाहिँ एउटा असन्तुलित विकारहरू भइरहेको हुन्छ। त्यसरी चाहिँ मान्छेलाई शक्ति चाहिन्छ।
हजुर।
अब मासु नखानेले अरू किसिमका परिकारहरूबाट शक्ति लिने भयो, मासु खानेले यसरी देवी देवतालाई अर्पण गरेर पनि त्यो खाएर आफूमा चाहिँ रोग व्याधिबाट जोगिनको निम्ति त्यो शक्ति आर्जन गर्ने भयो। अब यसमा पनि के भनिएको छ भनेदेखि हाम्रो शास्त्रले व्यवस्था गरे अनुसार चाहिँ समाजमा विभिन्न वर्गका मान्छेहरू छन् होइन। समाजलाई एउटा ज्ञान गरिमा र सात्विकता, सदाचार र भ्रष्टाचारी केही पनि नगरिकन मार्गनिर्देश गर्नुपर्ने वर्ग होइन, जसलाई चाहिँ गुरुवर्गहरू होइन, अब पहिलाको हिसाबले ब्राह्मण जो चाहिँ अब गीतामा पनि भनेको छ सात्विक, राजसी र तामसी तीन किसिमको भोजन हुन्छ, तीन किसिमको भावना हुन्छ, तीन किसिमको विचार हुन्छ भनेर होइन। अनि तापत्रय तीन किसिमको तापहरू हुन्छन्, सत्व रज तम गुण हुन्छ मान्छेको। त्यो हिसाबले सत्वगुण बसेका मान्छेहरूले चाहिँ यस्ता हिंसाहरू गर्ने पट्टि लाग्दैन होइन।
हजुर।
अनि रजोगुणी जुन चाहिँ राज खानदानी देशको शासक वर्ग, क्षत्रिय वर्गहरू हुन्छन् हो, उनीहरू र सेनाहरू यिनीहरूलाई त तागत चाहिन्छ।
हजुर।
गोलीगट्ठा लिएर किन उनीहरूको उमेर पनि त युवा उमेरमा सेनाको निम्ति समय तोकेको छ नि त होइन, 16देखि 35सम्मको भनिदिन्छ।
अह।
होइन भने त्यो जोस जागेर जल्दो बल्दो युवा जसले देशको रक्षा गर्नुपर्छ र जसले देशको चाहिँ शासन गर्नुपर्छ, खराबलाई दण्डित गर्ने र राम्रोलाई पुरस्कृत गरेर लानुपर्ने, अनि त्यसपछि उसमा साहस र आँट चाहिने हुन्छ, हो त्यो शक्ति चाहिने मान्छेले भने अनि त्यसपछि पीठहरूमा, शक्तिपीठहरूमा गएर देवीलाई यो बलि चढाएर अनि त्यसको चाहिँ प्रसाद स्वरूप आफू खाएर तागत लिने हो। तर सन्तुलित रूपमा ठिक्क खानु पर्यो, असन्तुलित खायो भनेदेखि त त्यो आफै व्याधि हुन्छ, त्यसले फेरि हानि गर्छ।
हजुर।
यसरी शास्त्रीय दृष्टिकोणले हेर्दाखेरिमा प्रसाद स्वरूप श्रद्धाले देवी देवतालाई अर्पण गरेर या खाने छन् भने श्रद्धाले अतिथिहरू पाहुनाहरूलाई खुवाएर अनि त्यसपछि गएर उनीहरूलाई पूजनीय व्यक्ति छन् उनीहरूलाई दिएर अर्पण गरेर अनि आफूले पनि खाने र तर ठिक्क खाएर त्यो शक्ति आर्जन गर्ने यो विधि छ।
अब यो महाअष्टमीको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ अब तपाईँले भनिसक्नुभयो बलि प्रथालाई लिएर अलिकति बढी टिका टिप्पणी पनि हुने गर्छन्, तर अब शास्त्रले भने अनुसार नै तपाईँले भने अनुसार जसलाई मन छैन नगरे भयो, अथवा जसलाई चाहिँ हजुर नखानेले पनि जसलाई अब बोध हुँदैन हजुर
र नखानेले पनि दिन परेन, नखानेले त भने हामीले सात्विक पदार्थहरू छन् नि त होइन, नरिवल भन्यौँ, अनि त्यसपछि घिरौँला, काँक्रा, कुभिन्डोहरू, त्यसपछि गएर चाहिँ अब रोटी पुडीहरू, खिरहरू, यस्तो चाहिँ आफूले जे खाइन्छ त्यही अर्पण गर्दा बलि भनेको खानेकुरा अर्पण गर्ने भने पनि हो।
हजुर
त्यो मासु खानेले उही त्यही मासु नै अर्पण गर्यो, नखानेले चाहिँ आफूले जे खान्छ त्यही अर्पण गर्यो, त्यो नि बलि नै भयो।
हजुर। अब यो इतिहास र शास्त्रको कुरा गरिरहनु पर्दाखेरि नि सर अब समग्र दशैंको कुरा पनि गरौँ, किनकि दशैं भनेको विशेष गरेर हामी यो जुन 10 दिनसम्म विभिन्न देवीका स्वरूपहरूको आराधना गरेर मनाउँछौँ नि, पहिलो दिन घटस्थापनाको दिनलाई चाहिँ शास्त्रमा कसरी वर्णन गरिएको छ, यसको महत्व के हो? पहिलो दिनबाटै जाउँ सर, के छ घटस्थापनाको महत्व?
अब पूजा विधिका दृष्टिकोणले र अनि त्यसपछि घटमा घटस्थापना गरेर घटमै देवीको आराधना गरेर त्यहीँ देवीको मूर्ति अथवा प्रतिमा होइन, या चाहिँ दही अक्षता या सुपारीहरू या चाहिँ सिक्का पैसाहरू जे राखेर पनि आफूले चाहिँ आराधना गरिन्छ। कसैले सुनकै मूर्ति राख्ला, कसैले चाँदीको राख्ला, कसैले तामाको राख्ला, कसैले फलामे राख्ला, कसैले माटोले बनाएको मूर्ति राख्ला। विभिन्न हामीले चाहिँ तराईतिर गयौँ भनेदेखि दुर्गाको भव्य गाउँको चाहिँ मध्य चोक चौरा पर्ने ठाउँमा चाहिँ एकदमै मञ्च सजावट गरेर अनि त्यसपछि त्यहाँ चाहिँ भव्य रमाइलो गरेर मूर्तिहरू स्थापना गरेर दिनदिनै पूजा गरेर सबैजनालाई सार्वजनिक पाइक पर्ने ठाउँमा आउँछन्, घर घरमा गर्दैनन् उनीहरू होइन। त्यो कुरा भारततिर पनि त्यसरी नै चलेको देखिन्छ।
हजुर
अब हामीहरूको यतातिर भनेदेखि त्यसरी मूर्ति स्थापना गरेर गाउँ समुदायको मध्य स्थानमा पर्ने गरेर गरेको चाहिँ हामी पाउँदैनौँ। हाम्रो चाहिँ के छ भन्दाखेरिमा परम्परागत रूपमा विभिन्न मठ मन्दिरहरू बनाएर देवीहरूको चाहिँ देवालयहरू जुन बनाइएको छ हो त्यसमै गएर चाहिँ पूजा गर्ने गरेको देखिन्छ होइन। अब यहाँ भद्रकालीको भयो, वज्रयोगिनी भयो, वज्रबाराही भयो, अनि त्यसपछि गएर चाहिँ विभिन्न जुन शक्तिपीठहरू छन्, अब मनोकामना होइन, दक्षिणकाली, यसै गरी अब बडीमालिका, विभिन्न ठाउँमा बागलुङ कालिका होइन, यी विविध स्थानमा चाहिँ छन् होइन।
हजुर हजुर
र असङ्ख्य अब यो काठमाडौँलाई त मन्दिरै मन्दिरको सहर पनि भनेर भनेको छ, गल्ली पछि हामी पीठहरू मन्दिरहरू देख्छौँ।
हजुर
र त्यसमा चाहिँ नि त्यो मूर्ति स्थापना नगर्ने, मन्दिरमा पनि नजाने मान्छेहरूले भने घरैमा चाहिँ परम्परागत रूपमा आफूले चाहिँ पूजा आराधना गर्नको निमित्त अनि यो जमरा राख्ने, फेरि अब त्यो दसैँमा टिका लगाउने त जमरा चाहिन्छ भनेर सिधै मान्छेले घटस्थापनाको दिनलाई घटस्थापना नभएर जमरा राख्ने भने पनि भेटिन्छ।
हजुर हजुर
त्यो चाहिँ प्रकारान्तरले रूढ भएर आएको कुरा हो। किनभनेदेखि त्यो वास्तवमा जमरा भनेर छुट्टै जमरा राख्ने होइन।
हजुर
हामीले घटस्थापना गर्दाखेरिमा त्यहाँ एउटा जौ चाहिँ को मण्डप बनाएर त्यहाँ जौ रोपण गरेर त्यो रोपण गरिएको जौ माथि अनि बल्ल घटस्थापना गरेर अनि त्यो घटस्थापना माथि फेरि चाहिँ देवीको प्रतिमा राखेर त्यहाँ माथि पनि थाली राखेर प्रतिमा राखेर अनि देवीलाई आह्वान गरेर त्यहाँ देवीको स्थापना गरिन्छ। त्यसरी पहिला घटस्थापनापछि अनि बल्ल त्यहाँमाथि देवीको स्थापना गर्ने। यसरी त्यो देवी स्थापनालाई नै, देवी आराधना गर्ने कुरालाई नै, देवीलाई आह्वान गरेर आफ्नो घरमा निम्त्याउने कुरालाई नै घटस्थापनासँग जोडिएको छ। र त्यो घटस्थापना गर्दा मण्डप बनाइन्छ, मण्डप तलतिर चाहिँ धान्य रोपण भनेर चाहिँ जौलाई रोपण गरिने भएर अनि त्यो चाहिँ एउटा मञ्च बनाएको उनको लागि, अनि त्यो माथि रोपिएको अनि उनलाई सधैँ पूजा गर्दाखेरिमा छर्किएका जौ तिलहरू त्यही उम्रिएर आउने र उनलाई बनाएको मण्डपमा उम्रिने भएकाले गर्दाखेरिमा उनलाई प्रिय छ त्यो जौको जमराहरू र त्यो उनको प्रिय चिज हामीले पनि लगाएर उनको खुसीसँग आफू पनि खुसी हौँ भनेर चाहिँ होइन।
हजुर जाउँ हजुर हजुर हजुर, अह।
किन हामी घर घरायसी रूपमा साथीभाइ रूपमा पनि एउटा साथीसँग कसैसँग पनि आफन्तहरूसँग इष्टमित्र भेटघाटसँग कुनै उत्सव समारोहमा भेट्दाखेरिमा एकअर्कामा खुसी सार्छौँ, प्रसन्नता हुन्छ। देवीसँग आफू प्रसन्न हौँ, देवीको प्रसाद लिउँ भनेर त्यसरी प्रसाद स्वरूप श्रद्धाले चाहिँ लिइने तत्त्व हो जौ।
हजुर, अह।
अनि अर्को स्वास्थ्यको दृष्टिकोणले फेरि जौ चाहिँ 7 दिनका दिन त्यसरी जौ रोपेर 7 दिनका दिन जति लामो हुन्छ नि त्यो जौलाई जरा छोडेर बाँकी चाहिँ त्यो तलपट्टि सेतो भाग मात्रै अलिअलि पहेँलो भाग हुन्छ हो, त्यति मात्रै निकालेर यदि तपाईँले चाहिँ लगभग लगभग 50 ग्राम जति जौ अथवा 100 ग्राम जति जौ लिएर जौको त्यो जमरा लिएर त्यो पिसेर त्यसको रस 50 ग्रामदेखि 60 मिलिलिटरसम्मको रस चाहिँ तपाईँले पान गर्ने हो भनेदेखि 21 दिनसम्म पान गर्नु हो भने शरीरमा भएका सम्पूर्ण रोग व्याधिहरू चाहिँ निर्मूल हुन्छ भन्ने यो प्राकृतिक चिकित्सा शास्त्रीहरूले भनेका छन्।
हजुर।
र त्यो हो पनि। उता विदेशतिर पनि यो क्यान्सर समेत त्यसले निको गर्यो भन्ने समाचारहरू पनि प्रक्षेपण भइरहेका छन् होइन।
हजुर, अह, अह।
अब यहाँहरू सञ्चार क्षेत्रमै हुनुहुन्छ, त्यो कुराहरू खोजी गर्नुभयो भने थाहा पनि पाउनुहुन्छ।
हजुर। जस्तै सर यो जमराको कुरा गरिरहँदाखेरि नि, हजुर, अह।
यसैले जमराले हाम्रो स्वास्थ्यलाई पनि ठुलो सहयोग गर्दछ।
अह। जस्तै यो जमराको कुरा गरिरहँदाखेरि नि कतिपय रूपमा अब शास्त्रले तपाईँले भन्नुभयो अनुसार चाहिँ जौ नै जमरा हो, जमरा राख्ने ऊ भनेको चाहिँ जौ हो भन्नुभयो, तर पछिल्लो समय चाहिँ जमरा राख्दाखेरि अरू अन्नहरू पनि मिश्रण गरेको देखिन्छ।
त्यो जौ मात्रै पर्याप्त नपुगेको हुनाले त्यसको अभाव मेटाउनको निमित्त कतिपय ठाउँमा के हुन्छ भने कुस नपाइने ठाउँमा खरले काम चलाउने, परालले काम चलाउने भने पनि पाइन्छ।
खासमा चाहिँ यो के हो सर? हजुर। हजुर, अह, अह, अह।
त्यसैले गर्दाखेरिमा जब अभाव हुन्छ मान्छेले विकल्प खोज्छ।
हजुर।
त्यसले गर्दाखेरिमा अब अहिले पो बजारमा जहाँबाट जे पनि यातायातका साधन र सुविधाले गर्दा आउने भयो, त्यस कारणले सजिलो छ।
हजुर।
नत्र पहिला पहिला मलाई नै याद छ, हामी केटाकेटीमा छँदाखेरिमा जौको मात्रै जमरा हुँदैन थियो हाम्रोमा।
हजुर, हजुर।
त्यहाँ चाहिँ मकै मिसाएको चाहिँ हामीले पाउँथ्यौँ, गहुँ मिसाएको चाहिँ पनि कसैले गहुँ पनि मिसाउँथ्यो।
अह।
अब हाम्रो त्यो फेरि गहुँ पनि अभाव हुँदाखेरिमा अनि मकै सुलभ भयो हुनाले गर्दाखेरिमा मकै मिसाइन्थ्यो। अब जौको जमरा अलि हरियो हरियो हुने, मकैको जमरा त्यति छिटो हरियो हुने भ्याउँदो रहेनछ र त्यो पहेँलो हुने, त्यो राम्रो पनि देखिने भएर पनि कतिपयले मकै जौ सँगसँगै मकै पनि मिसाएर लगाएका छन्।
हजुर। अह। हजुर।
फेरि धेरै क्वान्टिटी परिमाण चाहियो नि त हामीलाई, अनि त्यसले गर्दाखेरि धेरैजना आउँछन्, सबैलाई टिका लगाएर अनि त्यो जौ अनि त्यसपछि पाती, त्यो फुलेको पातीहरूको चाहिँ जुन मन्जरी हुन्छ त्यो मन्जरी त्यो जौमा मिसाएर अनि प्रसादहरू मान्यजनहरूले लगाइदिनुहुन्छ होइन।
हजुर। अह। हजुर।
त्यस कारणले गर्दाखेरिमा यहाँले भने जस्तो त्यो जमरा राख्ने सिलसिलामा चाहिँ अब जौले मात्रै नपुग्ने भयो भने त्यहाँ मकै पनि मिसाएर, कतै गहुँ पनि मिसाएर, अब तिल छरेर तिल पनि उम्रियो भने त्यसको जमरा पनि लगाउने गरेको छ।
हजुर। अह।
तर जौको चाहिँ त्यति गुणकारी छ र अनि गहुँ पनि त्यत्तिकै गुणकारी छ।
हजुर।
त्यो रस बनाएर खानलाई चाहिँ गहुँको जमराले पनि राम्रो गर्छ।
हजुर। जस्तै अब यो दसैँ भनिरहँदाखेरि नि सर हामी सबैले अब आम नेपालीले सम्झिने भनेको जमराको कुरा हामीले गरिहाल्यौँ, त्यो सँगसँगै टिका भनौँ न, विशेष गरेर अक्षता। तर कतिपय ठाउँमा चाहिँ यो दसैँको टिका लाउँदाखेरि पनि कतै चाहिँ सेतो चामलको मात्र टिका लगाइएको पनि देखियो। अब कतिपयले चाहिँ विशेष गरेर धेरैले रातो नै लगाउनुहुन्छ। यसमा चाहिँ के भिन्नता छ सर? शास्त्रमा चाहिँ के थियो, अब अहिले यो पछिल्लो समय विकसित हुँदै गर्दाखेरि के छ अवस्था?
यस्तो छ, अब यो चाहिँ अवस्था, व्यक्ति प्रवृत्ति, समुदायगत प्रचलन
हजुर।
ले फरक पारेको हो। किनभने मलाई याद छ, हामी पनि आफ्नो गाउँमा हाम्रोतिर पनि त्यो तल्लो बस्ती बेसीतिर चाहिँ हाम्रो यो त्यहाँ चाहिँ टोल टोल छ क्या, हाम्रो जस्तो भट्टराईको, काफ्लेको, अधिकारीको, घिमिरेको अलग अलगै टोल छ क्या, त्यसलाई थोक भनेको छ।
हजुर।
हाम्रो काफ्ले छ भने काफ्ले थोक भयो, भट्टराई छ भने भट्टराई थोक भयो, अनि अधिकारी थोक भयो, घिमिरे थोक भयो।
अह। हजुर।
त यसै गरी बस्थे। अनि त्यसपछि गएर त्यहीँ अब जुन अब अहिलेको चाहिँ दलित भनेर चाहिँ जनजाति भनेर छुट्याइएको छ होइन, अब कामी, दमाई, मगर, गुरुङ अब यिनीहरू पनि हाम्रोतिर छन् होइन। अनि त्यसपछि कुमाले, अनि त्यसपछि गएर यो पेटारा बुन्नेहरू, उनीहरूलाई चाहिँ के भन्छन् मलाई थर याद भएन।
हजुर, हजुर। हजुर। अह, अह।
अनि उनीहरू पनि ले पनि आफ्नो किसिमले आफ्नो परिपाटी अनुसार त्यो टिका जमराहरू लाउँथे। र हामी दसैँमा अब रमाइलो गरेर माथि पिङ खेल्न भनेर चाहिँ जाने, लिङ्गे पिङ भयो, त्यो काठको चाहिँ फिर्के पिङ, रोटे पिङ, फिर्के पिङ, रोटे पिङ होइन।
रोटेपिङ। हजुर, अह।
त्यो रोटे पिङ पनि 4 पिर्के, 8 पिर्के, 16 पिर्केसम्म हुने, अझ 32 पिर्के नि बनाउँछन् भने पनि सुनिन्थ्यो। अनि आफूले 16 पिर्केसम्म देखायो मैले, त्यहाँभन्दा बढी दिन देखाएको छैन।
अह, अह। हजुर, अह।
अनि केटाकेटीमा गएर चाहिँ त्यसरी पिङ खेलिन्थ्यो। जाँदाखेरिमा दसैँकै टिका लगाएर जाँदाखेरिमा पनि त्यहीँ पिङ खेल्ने ठाउँमा अलिक मास्तिरपट्टि गामपट्टि देउराली भन्ज्याङ भएको ठाउँमा अनि त्यसपछि त्यो उत्साह गर्ने गुरुङ मगरहरू सबै मिलेर चाहिँ त्यो पिर्के पिङ हालेका हुन्थे। अनि उनीहरूले त्यहाँ आएका मान्छेहरूमा तपाईँले भने जस्तो कसैले सेतो टिका लगाइरहेछ, कसैले रातो टिका लगाइरहेछ, कसैले निलो लगाइरहेछ, कसैले हल्का हरियो अथवा पहेँलो पनि लगाइरहेछ।
हजुर हजुर।
अनि अब त्यसमा के देखिन्थ्यो भनेदेखि अरू जनजाति समुदायका मान्छेहरूले चाहिँ हरियो पहेँलो निलो बढी लगाउँथे, बाहुनहरूले चाहिँ रातो राम्रो गुलियो मिठो भने जस्तो बाहुनीहरूले लगाउने साडी पनि लगायो भने रातै लाउँछन्, टिका पनि रातै लाउँछन् होइन, हो त्यसरी गर्थे होइन।
हजुर। रातै हजुर। अह अह। हजुर।
त्यसैले गर्दा यो चाहिँ अब त्यही समुदाय विशेषको आफ्नो रुचिले भिन्न भिन्न लगाउने गरेको हुनाले हामीले यो लगाउँछौँ भनेर लगाएका हुन्।
हजुर। अह।
त्यसमा शास्त्रले यही नै गर्नुपर्छ भनेर भनेको छैन। अब पूजा गर्दाखेरिमा हामीले केले पूजा गर्छौँ त भन्दा पूजा गर्दा त हामीले प्रायः रातैले नै पूजा गरिरहेको हुन्छौँ।
हजुर।
अनि त्यसपछि गएर कतै कतै जस्तो देवीलाई अर्पण गर्दाखेरिमा त्यो दही अक्षता देवीको प्रतिमाको रूपमा यदि विकल्पमा चाहिँ दही अक्षता राखेर आह्वान गर्नु पनि भनेको छ।
हजुर।
अब अक्षतामा दही नै हाले पनि सेतै हुने भयो।
अह।
अनि त्यो कतिपय ठाउँमा कस्तो हुन्छ भने निधार किन खाली राख्ने भनेर कतिपय चाहिँ विधवाहरूले पनि टिका चाहिँ लगाएको तर सेता टिका लगाएको हो, यस्तो पनि देखिएको थियो, हामीले त्यसरी थाहा पाइन्थ्यो।
ओके हजुर। हजुर।
अब अहिले त चाहिँ सार्वजनिक रूपमा भन्न पनि किन हुने हो।
अह हजुर।
अनि विधवा के अरे सधवा हुँदा सधवा भनेको पति र सधवा भनेको पति सहितको सधवा हुँदाका चाहिँ विवाहित नारीहरू चाहिँ हरियो पहेँलो निलो बढी लगाउन चाहिँ खोज्ने, रातो अलिक कम लगाउनु खोज्ने, उस्तै परे अब इक्वल हो भनेर अब त्यो सिन्दुर लगाउँदाखेरि दासत्वको चिन्ह भने जस्तो गरेर तेरो चाहिँ बोझ म किन बोक्छु भने जस्तो गरेर लाउनु नखोजे जस्तो चुरा टिका पोतेहरू अब त्यो ठ्याक्कै लगनमै दिएको पोतेहरू अनि त्यसपछि के भन्छ तिलहरी होइन, अनि त्यो सिन्दुर अनि चुरा हो यस्तो चाहिँ यसो एक सर मात्रै लगाउने, नत्र भने टिकै पनि नलाइकन एकदमै चाहिँ फ्रेस एकदम भर्खरको चाहिँ के भन्छ अविवाहितै स्त्री हो कि भने जस्तो हिँड्न रुचि राख्ने एकातिर।
हजुर। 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 हजुर।
जब संयोगवश दुर्घटनावश या वृद्धै भएर हिँड्यो भनेदेखि आफ्नो पति गए, दिवङ्गत भए र आफू विगत धव पतिको चाहिँ देहान्त भइसकेको अनि पतिरहित पत्नी भइयो अथवा विधवा भइयो, अचेल त्यसलाई फेरि नयाँ परिभाषा लिएर आएर एकल महिला भनेका छन्।
हजुर। अह।
त्यसको चाहिँ अब कतिपय ठाउँबाट विमति पनि राखिएको छ, किनभने पति एकजना मात्रै नहुने बित्तिकै ती नारी अभिभावक आफन्त सासू ससुरा देवर जेठाजु छोरा छोरी सबै यत्रो विधि छँदैछन्, कसरी एकल भइन्?
हजुर। अह।
समाजै छैन, यो शब्द सुहाएन, मिलेन होइन, त्यस कारणले गर्दा एकल होइन भनेर समाजले त्यसरी एउटा हाम्रो मजबुती र उनलाई हाम्रो सदस्य मान्ने एउटा त्यो साङ्गठनिकता भएको ठाउँमा चाहिँ त्यस किसिमको प्रतिवादहरू पनि विमतिहरू पनि आएका उठिरहेका छन्।
हजुर। टिका टिप्पणी पनि हुने गर्छ। हजुर।
र कतिपय शास्त्रीय व्यक्तित्वहरूले नै त्यो भनिरहनु भएको छ, हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो समुदाय, हाम्रो साङ्गठनिक, हाम्रो पारिवारिक मजबुतीमा यसरी कसैलाई चाहिँ एउटा पति चाहिँ परिस्थितिवश गयो भन्दैमा चाहिँ नि उसलाई एकल बनाइदिने, यसरी समुदायमाथि पारिवारिक सङ्गठनमाथि प्रहार गर्न पाइँदैन भनेर आवाज बुलन्द गरेका पनि छन् होइन।
हजुर। अह अह। हजुर।
र त्यस्तो अवस्थामा विधवा भइसकेका छोरीचेली बहिनीहरू, आमा दिदी भाउजूहरू चाहिँ अहिले चाहिँ को समयमा यो नयाँ सामाजिक राजनीतिक प्रभावहरू के के हो, पति हुँदा बरु हरियो निलो पहेँलो लाउने, अहिले पति गइसकेपछि हेऱ्यौँ रातै लगाइदिने, यो परिपाटी पनि देखिया छ होइन।
हजुर। अह। हजुर।
अब त्यो व्यक्तिगत रुचिको कुरा भयो, कसैको सामाजिक कुरा, त्यो कुरालाई हामीले यहाँ विशेष रूपमा नलिउँ।
अह। हजुर।
तर भगवान्लाई पूजा गर्दाखेरि, देवीलाई पूजा गर्दाखेरिमा रातै अक्षताहरू हाम्रो प्रयोग गर्ने भए हुनाले गर्दाखेरिमा अधिकांश रातै चन्दन, रातै टिका, अनि त्यसपछि श्रीखण्ड चन्दन घोटेको छ भने श्रीखण्ड भयो, रक्त चन्दन घोटेको छ भने रातै भयो।
अह।
अब त्यसपछि गएर अब पहेँलो केसरीहरू प्रयोग गरेको छ भनेदेखि बेसारहरू प्रयोग गरेको छ भने पहेँलो पनि हुने भयो।
हजुर। अह।
अन्यथा त हाम्रो बढी बहुप्रचलित चाहिँ रातै टिका हो। त्यो बाहेक मैले भने विधवा विशेषहरूले पहेँलो निलो के अरे सेतो लगाइदिने र अरू समुदाय विशेषले आफ्नो किसिमको रुचिअनुसार कसैले पहेँला, कसैले हरिया, कसैले निला लगाएर त्यो एउटा रङ्गी बिरङ्गी गराउने परिपाटी चाहिँ देखिया छ।
हजुर। अह।
यसमा अब शास्त्रीय दृष्टिकोणले खासै यसै गर्नुपर्छ भनेर भनिएको चाहिँ पाइँदैन, प्रचलनका कुरा हुन्।
छैन। हजुर। अह। जस्तै अब यो दसैँ भन्ने बित्तिकै नि सर जमाराको कुरा गऱ्यौँ, टिकाको कुरा गऱ्यौँ। अब दसैँमा जुन टिका लगाइदिँदाखेरि पुरुषलाई र महिलालाई दिने आशीर्वादमा अथवा त्यति बेला टिका लगाइदिँदाखेरिको मन्त्र उच्चारणमा पनि फरक छ नि, यसमा पनि कतिपय विभेदहरू पाए।
यसमा भिन्नता छ।
अब तपाईँ मन्त्र पनि सुनाइदिनुहोस् अनि पुरुषलाई र महिलालाई दिने मन्त्रबीचको भिन्नता चाहिँ किन हो यो पनि प्रश्न पारिदिनुहोस् सर।
अब एउटा त शक्तिका दृष्टिकोणले अब पुरुषमा भएको जुन शारीरिक सुसङ्गठन छ र उसमा रहने अब अहिले वैज्ञानिक स्थितिमा हिसाबले अथवा शारीरिक प्रकृतिको हिसाबले भने हार्मोनको जुन कुरा छ हैन, यसलाई मैले जोडेँ है, यो शास्त्रकै कुरा चाहिँ होइन, तर मलाई लागेको चाहिँ बलिष्ठताका दृष्टिकोणले, शक्तिका दृष्टिकोणले पुरुषहरूमा चाहिँ त्यो सुसङ्गठन शक्ति आर्जन होस् भन्नको निमित्त परम्परादेखि पौराणिक कालदेखि जुन जुन पुरुषहरू बढी शक्तिशाली थिए र उनीहरूले आफ्नो कालखण्डमा त्यो एउटा पौरुख देखाएका थिए, पुरुषार्थ देखाएका थिए र हामीले पनि जीवनमा धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थहरू आर्जन गर्नुपर्छ भनेर भनिन्छ भने अब यो जुन शक्ति उपासनाको कुरा गरिराखेको छ त्यहाँ चाहिँ नि धार्मिक पक्ष पनि छँदैछ, अनि त्यसपछि शक्ति आराधना गर्ने, पौरख आर्जन गर्ने, तागत ल्याउने कुरा पनि छँदैछ।
हजुर। अह अह। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरिमा अब त्यो पौराणिक कालदेखि लिएर बलि भीमका कुरादेखि लिएर जोडिएका छन् पुरुषलाई आशीर्वाद दिने सन्दर्भमा।
हजुर।
र त्यसै गरी अब मातृशक्ति भने प्रकृति भने अब चाहिँ उनी कल्याणदायिनी र परि आउँदाखेरिमा चाहिँ नि फेरि राक्षसहरूलाई पनि समाप्त पारेर अनि सबैलाई सुशासन दिने। अस्ति भर्खर अहिलेको सन्दर्भ जोडौँ भनेदेखि भर्खर चाहिँ हाम्रो देशमा पनि संयोगले महिला प्रधानमन्त्री भएको यो पहिलो रेकर्ड हो।
हजुर। हजुर। अह। हजुर। अह।
हुँदा एकजना साहित्यकारले के लेख्नुभयो भने जब जब घरमा पुरुषहरूले आफ्नो प्रभुत्व अहमबाट चाहिँ त्यो सम्हाल्न नसक्ने परिस्थिति हुन्छ त्यति बेला घर सम्हाल्ने नारी हुन्छन् भनेर चाहिँ यो राष्ट्रले चाहिँ नारीले सम्हालिरहेकी छिन् भन्ने व्यङ्ग्यात्मक रूपमा चाहिँ त्यो कुरा ल्याउनु भएको थियो।
अह। हजुर।
त्यस्तै गरी करुणाकै प्रतिमूर्ति भएको हुनाले गर्दाखेरिमा त्यो दया, त्यो खानी आवश्यक परे त्यो शक्ति पनि आर्जन गर्न सक्ने भएको हुनाले गर्दाखेरि देवीको आराधना, देवीको उपासना गरिरहेछौँ। त्यसैले गर्दा लैङ्गिक हिसाबले पनि स्त्री जातिमा त्यही दैवी शक्ति आओस् भनेर भनिएको मन्त्रका कुराहरू छन् र त्यो त्यही आशीर्वाद दिइन्छ।
हजुर।
सुहाउँदो हुनु पऱ्यो नि त। हजुर र मेरै चाहिँ अब यो ड्रेस सबै फरक परिरहेको छ होइन र, होइन हजुरले सर्ट प्यान्ट लगाएर आएर बसेर अन्तर्वार्ता लिँदा पनि त फरक त पर्दैन थियो नि।
हजुर। अह। अह। हजुर। अह। हजुर।
तर चाडपर्व विशेष अहिले संस्कृति छ, त्यो संस्कृतिमा जोड्दा त मैले यस्तै लाउनुपर्छ भन्ने तपाईँलाई त्यो स्वतस्फूर्त श्रद्धा भावनाले त्यो आएको छ। हो त्यहाँनिर अलिकति त्यो पक्ष जोडिएको छ क्या होइन।
हजुर।
हो त्यसैले गर्दा यो कुरालाई हामीले नकार्यौँ भने हामी अप्राकृतिक बन्छौँ, स्वीकार गऱ्यौँ भने बल्ल त्यसमा सहज बन्छौँ।
अह।
हो त्यही सहजताका निमित्त पुरुषलाई दिने मन्त्र वचनहरू र आशीर्वाद वचनहरू र महिलालाई भनिने आशीर्वाद वचनहरू भिन्न भएको हो होइन।
हजुर। अह।
त्यसैले गर्दाखेरिमा अब पुरुषलाई भन्नेमा आयु द्रोणसुदे श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नहुषे गतिश्च पवने मानस दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुधे विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अनि यसै गरी अरू पनि छन् होइन, मुख्य रूपमा यो चाहिँ भनिन्छ।
हजुर। अह। हजुर।
र यिनी नै नहुषदेखि लिएर विदुरदेखि लिएर सारा पुरुषहरूमा जे पौरख थियो, पुरुषार्थ थियो, योग्यता क्षमता थियो, त्यस्तो तिमीमा पनि आओस् भनेर पुरुषकै त्यो दृष्टान्त र त्यो शक्ति उसमा आओस् भन्ने आशीर्वचन दियो।
हजुर। अह। हजुर।
त्यसै गरी नारीहरूलाई चाहिँ नि स्त्री जातिलाई दिनेमा चाहिँ अब यही दुर्गा सप्तशतीमै भएका जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्ते जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी नारायणी नमस्ते शरणागत दीनार्थ परित्राणपरायणी सर्वस्यार्तिं हरे देवी नारायणी नमस्ते भनेर अनि शक्ति आराधना, देवीको आराधना गरिन्छ।
हजुर। अह।
र यसरी मन्त्र वचनहरू, आशीर्वचनहरू पनि फरक छन्,
हजुर। जस्तै अब यो दसैँ मनाउने कुरामा नि सर, विगत र अहिले पछिल्लो समयमा चाहिँ पक्कै पनि फरक छ, किनकि अघि तपाईँले पनि भन्नुभयो अब आउने अपकमिङ जेनेरेसनलाई अथवा नयाँ युवा पुस्तालाई चाहिँ दसैँको महत्त्व, यसको विशिष्टता सिकाउन जरुरी छ। अझ त तपाईँले भन्नुभयो पाठ्य पुस्तकमै यो विषयलाई समेट्यौँ भने अझ सजिलो हुन्छ भनेर भनिरहँदाखेरि पछिल्लो समय अब तपाईँको दिनमा मनाइने दसैँ र अहिले मनाइने दसैँमा केही फरक पाउनुहुन्छ अथवा तपाईँहरूको मानसपटलमा भएको दसैँ र अहिलेको युवाको मानसपटलमा भएको दसैँमा भिन्नता पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँ?
अलिकति भिन्न भएर गएको छ।
हजुर। अह अह।
कस्तो भनेदेखि एक त हामीले शैक्षिक रूपमा आफ्ना मौलिक परम्पराहरू जैविक कृषिदेखि लिएर अनि हाम्रा प्राकृतिक जडीबुटीहरूदेखि लिएर सारा कुराहरूलाई हाम्रा बालबच्चाका निमित्त नयाँ जेनेरेसन, नयाँ पुस्तालाई त्यो ज्ञान दिएर ती हाम्रो यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको राष्ट्रको महत्त्वलाई र ती जडीबुटीको महत्त्वलाई जोडेर जसरी चाहिँ हाम्रो मौलिकता, हाम्रो खेतीपाती र अनि त्यसपछि गएर हाम्रो परम्पराहरूलाई मान्नुपर्ने हो, त्यो चाहिँ अलिकति विभिन्न दृष्टिकोणले अलिकति कमजोरी भएर गएको छ। अब अहिले सञ्चार माध्यममा यो सोसल मिडियामा बालबच्चाहरू अलिकति बढी लाग्ने गर्दाखेरि उनीहरू एक प्रकारले सङ्गठित छन् भने त जेनजीले देखाइ पनि सक्यो र उनीहरूले पुरै छोडेका पनि छैनन्, तर मान्ने परिपाटी भने अलिकति भिन्नता भएर गएको छ।
हजुर। अह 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 अह। हजुर।
हाम्रो पालोमा चाहिँ हामी गाउँका आफ्ना अभिभावक र मान्यजनहरूका घर घरै पनि डुल्थ्यौँ र उनीहरूबाट आशीर्वाद लिन्थ्यौँ र पिङ खेल्न जाने परिपाटी, अनि त्यसपछि गएर समाजमा ऊ उसकोमा गएछ, ऊ उसकोमा गएछ, त्यो एउटा सामाजिक मजबुती पनि थियो।
हजुर अह। हजुर अह।
अहिले चाहिँ अब बसाइको दृष्टिकोणले पनि, ठाउँ सराइको दृष्टिकोणले पनि र मान्छेहरू अब एकै दिन सबैतिर जान नसक्ने र अनि फेरि स्थानले गर्दा को कहाँ पुगेको छ, देश विदेशमा पुगिरहेछन्, त्यसले गर्दा आफ्नो परम्परालाई छोडेका चाहिँ छैनन्, तर मनाउने परिपाटी चाहिँ अलिकति पारिवारिक रूपमा सीमित भएर अलि सानो घेरामा सीमित भएको जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर।
र उनीहरूले मनाउने परिपाटीमा चाहिँ अब परम्परागत रूपमा जस्तो हामीले चाहिँ अब घर घरमै देवी आराधना गरेर उपासना गरेर 90 दिनसम्म चाहिँ पाठ पूजाहरू गरेर गरिरहेका छौँ भने अब अहिले उनीहरू चाहिँ त्यसरी गर्ने त्यो ज्ञान, त्यो संस्कार, त्यो परम्परा, त्यो परिपाटी र त्यो अनि व्यस्तता अनि समयाभाव र अनि त्यो संस्कारको चाहिँ निरन्तरताको अलिकति अभावले गर्दाखेरिमा उनीहरू अब नेट एआई च्याट जिपिटीबाट खोजेर त्यसपछि गएर कसरी गर्ने हो होइन, अब अहिलेको नयाँ अनुसारै उनीहरू चाहिँ त्यसरी जान्छ, ए यहाँ यसो भनेर छ ल त्यही गरौँ।
हजुर। हजुर अह।
अब प्रधानमन्त्री छान्दा नि उनीहरूले भोटिङ गरेर छानेका अरे भन्ने हामी सुन्नमा आएको छैन।
हजुर अह अह अह।
अब युवाहरूले अब हामीले चाहिँ मतदान दिन जान्थ्यौँ, उनीहरू नेटैमा चाहिँ छानिसके।
अह।
अब मैले के सुने भने अब त्यत्रो 17 पटक कतिपल्टसम्म अनसन बसेर चाहिँ स्वास्थ्य सेवालाई रक्षा गर्नुभएको डाक्टर गोविन्द केसीको समेत प्रधानमन्त्रीको लिस्टमा नाम थियो अरे, उहाँले मलाई नराख बाबु म प्रशासनमा जान्न भनेर हटाउन लाउनु भयो अरे अनुरोध गरेर भन्ने सम्म मलाई कता कताबाट त्यो युट्युब चाहिँ हेर्दै जाँदाखेरि सुन्नमा आयो।
अह। अह अह। हजुर।
त यसरी अहिले नयाँ पुस्ताले चाहिँ के गरिरहेको छ त भन्दा आफ्नो ढङ्गले, तर त्यसलाई छोडेको चाहिँ छैन, तर अलिकति परिमार्जन गरेर अब त्यसलाई चाहिँ दसैँमा त्यो मान्यजनहरूको पुग्नुभन्दा आफ्नो घरमा टिका लगाएपछि अनि उनीहरू चाहिँ बरु घुमफिरमा जाने, केही चिज लिएर पढ्ने, म यो दसैँमा छुट्टीमा यो चाहिँ पढ्न खोज्दैछु भन्ने अथवा आफ्नो नयाँ कामहरू केही छन् त्यो गर्ने, त्यसरी समयको बिदाको उपयोग पनि गरिरहेका छन् र मनाउनु चाहिँ छोडेका छैनन्।
हजुर अह। हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो संस्कार परम्परा चाहिँ निरन्तरता रहेकै छ र खालि अलिकति परिमार्जन भएर अनि व्यापकताबाट अलिकति सीमिततामा, तर त्यसलाई फेरि सीमित पनि भन्न के भने आफ्नो क्षेत्रमा सीमित भयो जस्तो लाग्यो, तर सबैले मनाउँदा झन् बढी छ, जनसङ्ख्या छ, बढी छ, व्यापकै छ नि, त्यसरी छ।
हजुर। परिमार्जन भएको छ। अह। सीमिततामा। हजुर। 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 अब हामी अन्त्यतिर छौँ सर। अन्त्यमा चाहिँ जस्तै अब यो विजयादशमीको टिका चाहिँ त्यही दिनको साइतमा मात्र लाउने कि अथवा विजयादशमीको दिनमा मात्र लाउने कि कोजाग्रत पूर्णिमासम्म लाउँदा फरक पर्दैन भन्ने किसिमको पनि यो जिज्ञासाहरू आउँदो रहेछ। खासमा चाहिँ शास्त्रीय मान्यता के छ सर?
अब रामले रावणमाथि विजय हासिल गरेर अनि त्यसपछि गएर विजयोत्सव मनाएको भन्ने एकातिर होइन, अनि यस्तै यस्तै विभिन्न सन्दर्भहरू जोडिन्छन्, पुराणहरूमा धेरै नै छन्।
हजुर। अह।
अनि यसरी विजय उत्सव मनाइएको कारणले गर्दाखेरि म भोलिपल्ट विजयादशमीलाई मात्रै मान्ने र त्यही दिन समापन गर्ने, भोलिपल्ट त्यसको भोलिपल्ट एकादशीदेखि चाहिँ फेरि एकादशी उपास्दै जाने र नमान्ने एक किसिमको वर्ग समुदाय पनि छ हाम्रो, खास गरी पूर्वीय ब्राह्मण क्षेत्रीयहरूको समुदायमा होइन।
हजुर। अह।
अब यहाँहरू पनि सायद त्यो एकै दिन लाउनुहुन्छ कि के गर्नुहुन्छ होइन।
हजुर। हजुर। अह। अह।
अनि कतिपय चाहिँ फेरि के छ भनेदेखि अब भगवान्को प्रसाद हो अनि हाम्रो त एकै दिन सबै ठाउँ गएर साध्य लाग्दैन, अलि रमाइलो गर्नुपर्छ भने एक दिन एउटा काम, अर्को दिन अर्को काम, अर्को दिन अर्को काम, अलिकति टाढा भएको ठाउँ फेरि दूरीले टाढा पनि जाने गर्दाखेरि अहिलेको चाहिँ दृष्टिकोणले अब यो यातायातको दूरीले मान्छे टाढा बसेको कारणले गर्दाखेरिमा त्यो पछिल्लो सम्म लम्ब्याइदिँदाखेरिमा फेरि त्यो भेटघाट हुने कुरालाई चाहिँ त्यसले अलिकति सजिलो बनाएको कारणले गर्दाखेरिमा एकै दिन लाउनेले पनि त्यही टिका जमारा राखेर अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट लगाइरहेको पनि अब अलिकति परिमार्जन भएर त्यो विस्तार भएको पनि देखिन्छ।
सहजता ल्याएको छ। हजुर।
र पूर्णिमासम्म लाउने हाम्रो समुदायहरू जुन छन् उनीहरूले लगाइरहेकै छन्।
हजुर।
अघि मैले भने नि जसरी हरियो पहेँलो निलो टिका लगाएर हिँड्नेहरू जुन छन् त्यो समुदायले चाहिँ पूर्णिमासम्म नै मानिरहेकै छ।
अह। अह।
र हाम्रै भनौँ न यो द्विज जाति ब्राह्मण क्षेत्री वैश्यहरूले पनि पूर्वतिर गयो भनेदेखि उनीहरूले पनि पूर्णिमासम्म लगाएको पनि देखिन्छ।
हजुर।
र अहिले आएर अब हाम्रै केन्द्र मध्यपश्चिम पश्चिमतिर पनि त्यो परिपाटीले बिस्तारै रूप लिएको पनि छ।
अह।
तर कतिपयले यसलाई लम्ब्याउने होइन, हाम्रो जे परम्परा थियो त्यसैमै सीमित रहनुपर्छ भन्दा भनेर उही दिन मात्रै लगाउने गरेका पनि छन्।
हजुर।
र सामान्यतया विजयोत्सव भनेर भोलिपल्ट अपराजिताको विसर्जन गरेर पूजा गरेर अनि विसर्जन गरिएको कारणले गर्दाखेरि त्यो विसर्जित टिका चाहिँ बासी बनाएर नराख्ने भनेर उही दिन मात्रै लगाउने पनि धेरै बहुसङ्ख्यक चाहिँ छन्।
हजुर। हजुर। अब अन्त्यमा सर, जस्तै अब हामीले 10 दिनसम्म दसैँ मनाउँछौँ र त्यस पश्चात कोजागत पूर्णिमाको कुरा गऱ्यौँ र कतिपयले जमरा सेलाउनेदेखि लिएर थुप्रै विसर्जनका प्रक्रियाहरू पनि अवलम्बन गर्नुहुँदो रहेछ। खासमा चाहिँ विधिपूर्वक चाहिँ दसैँ विसर्जन गर्ने विधि चाहिँ के हो, कसरी विसर्जन गर्नुपर्छ भनेर शास्त्रमा केही उल्लेख छ?
छ छ छ त्यो हाम्रो जुन दैनिक पूजाको जुन विधि छ, हामीले वार्षिक व्रत रत्नावलीहरूमा शारदीय नवरात्र पूजा विधि भनेर जुन पाउँछौँ, त्यसमा चाहिँ 9 दिनसम्म त अब नवदुर्गाको पूजा र सप्तशती पाठ गरिने भयो।
हजुर। हजुर। हजुर।
दशौँ दिनको दिन पाठ शेष रहँदैन, नौँ दिनका दिन सिद्ध्याइन्छ। खालि दुर्गा विसर्जनको अपराजिताको पूजा मात्रै दशौँ दिनका दिन, दशमीका दिनलाई राखिन्छ।
हजुर।
र अनि कतिपय अहिले अब जस्तो अहिले पनि के गरेर छ भने बिचमा चाहिँ त्रयोदशी के अरे तृतीया 2 दिन भएर अनि दशमी चाहिँ नि दशौँ दिनका दिन नभएर 11औँ दिनका दिन लम्बिएर गएको छ भनेर अब 16 गते र 15 गते 2 दिन टिका परेको स्थिति पनि देखिएको छ हैन।
हजुर।
अब वैदिक यो लगत मुनि प्रोक्त वेदाङ्ग ज्योतिष सिद्धान्त अनुसार चाहिँ नि यसरी अरू तिथिहरू घटबड हुँदैन, चतुर्दशी मात्रै घटबड हुन्छ, औँसी अगाडिको चतुर्दशी त्यो पनि फेरि पूर्णिमा अगाडिको होइन हैन। त्यस कारणले गर्दाखेरिमा तिथि टुटेको छैन भनेर मानेर वैदिक वेदाङ्ग ज्योतिष अनुसार दशौँ दिनकै दिन टिका लगाउने भनेर 15 गते टिका लगाउने पनि वर्ग समुदायहरू भेटिन्छन्।
हजुर।
अनि त्यसपछि गएर अब होइन लौकिक वेदाङ्ग लौकिक पात्रोले नेपाल सरकारले निर्धारण गरेको पञ्चाङ्ग निर्णायक समितिले तोकेको पात्रोले अब 2 दिन तृतीया देखाएको छ भने त्यसलाई मान्नुपर्छ भन्ने हिसाबले 16औँ 11औँ दिनका दिन चाहिँ त्यही टिका लगाएर दशमी मान्ने पनि छन् हैन।
हजुर।
यसरी चाहिँ नि अब त्यो विधिमा चाहिँ के छ भनेदेखि देवीको जसरी नित्य पूजा गरिन्छ त्यसै गरी दीपकलश गणेश पूजा गरेर अनि देवीको पनि पूजा गरेर अनि त्यसपछि अपराजिताको चाहिँ पूजा गरेपछि अनि विजया भनेको र अपराजिता भनेको एउटै कुरा हो।
हजुर।
विजया भनेको जितेको, अपराजिता भनेको नहारेको, एउटै अर्थ भयो होइन।
नहारेको। हजुर।
अनि तिनको पूजा गरेपछि अनि त्यसपछि गएर चाहिँ त्यो विसर्जनको विधि वाक्यहरू हुन्छन् त्यो पढिन्छ र त्यसपछि गएर दोलारोहण गरेर त्यो कलशहरू छ भने त्यसलाई उठाएर देवीलाई चाहिँ गच्छ गच्छ सुरश्रेष्ठ भन्दै त्यो विधिले उठाएर अनि त्यसपछि गएर चाहिँ अब दोला भनेको डोलीमा राखेर अनि शङ्खघण्ट बाजा बजाउँदै अनि नदी तलाउमा अथवा रुखको फेदमा कहीँ लगेर जलाशयमा विसर्जन गर्ने परिपाटी छ।
हजुर।
त्यो चाहिँ चढाउँछ। अब त्यसको एकदम भव्य प्रक्रिया चाहिँ तराईतिर इन्डियातिर त्यो जुन ठुलो मूर्ति राखिन्छ नि त्यो चाहिँ गाडीमै राखेर बाजागाजासहित रमाइलो गरेर लिएर गएर चाहिँ तलाउमा हाल्छन्।
हजुर। विसर्जन गरिन्छ। हजुर।
अनि अब कतिपय ठाउँमा अब यो राजनीतिक दृष्टिकोणले कोही कोही त्यहाँ चाहिँ छिटफुट उद्दण्डहरूले अनि त्यो विसर्जन गर्नु गएको ठाउँमा हुल्दङ्गा गरिदिएर कतिमा झडपहरू हुने त्यस्तो खालका परिपाटीका खराब समाचारहरू सुन्न पनि आउँछ होइन।
हजुर। झडप पनि हुने गर्छ। हजुर। हजुर।
नत्र भने अब घर घरमा चाहिँ त्यसरी नै कलशबाटलाई चाहिँ एउटा चाहिँ आरीमा अथवा केहीमा चाहिँ त्यो विसर्जन गरेर त्यसलाई खन्याएर अनि आफूले हातमा त्यो लिएर अनि त्यसपछि अब कसैलाई शङ्ख बजाउनु घन्टा बजाउनु लगाएर अगाडि पछाडि अनि त्यो लिएर गएर अब तुलसी मठमा नजिकै तलाउहरू पोखरीहरू कुवाहरू छन् भने त्यहाँ लिएर गएर राखिन्छ। र कतिपयले चाहिँ अब त्यो देवीसम्म विसर्जन त्यहीँ गर्ने र अनि त्यसपछि जमरा चाहिँ अब जहिलेसम्म लाउने त्यहिलेसम्म राखेर अनि जमरा लाउन सिद्धिएपछि मात्रै होला पूर्णिमापछि लगेर छोडिदिने पनि गर्छन्।
हजुर।
अब हाम्रोतिर चाहिँ भोलिपल्ट एकादशीमा लगेर त्यो विसर्जन गरिन्छ। त्यो जमराहरू चाहिँ देवी विसर्जन त उही दिन हुन्छ।
हजुर। हस् सर, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना छ।
हस्, यहाँलाई पनि शुभकामना र यो स्पेस 4K television मार्फत जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई अहिलेको विषम परिस्थितिमा पनि आफ्ना परिपाटीहरू आफ्नो दुःख सौभाग्य परेको छैन भनेदेखि धेरै उत्साहवर्धक नभए पनि आफ्ना परम्परालाई हामीले त्याग्न छोड्न हुँदैन अनि यो गरौँ होइन।
हजुर। कक्ष अनुसार मनाउनुपर्छ। हजुर।
र अब देवी दुर्गाले सबैलाई शक्ति आराधना गर्ने सामर्थ्य दिउन्, हामीले त्यो आराधना गरौँ र यमद्रष्टाको समय भएको हुनाले गर्दाखेरिमा ठिक्क खाउँ र अब हस्पिटलहरू अथवा औषधालयहरूमा धेरै भोलि भोलिपल्ट पर्सिपल्ट चाहिँ धेरै दक्षिणा चढाउनु चाहिँ नजाउँ र ठिक्क खाउँ र हितकारी कुरा खाउँ र यसरी चाहिँ सबैले रमाइलोसँग चाहिँ आफ्नो परम्परालाई धानौँ।
हजुर।
शुभकामना।
हस् सर, हस्, thank you so much sir.
हस्, यहाँसम्म मेरो विचार राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद सर। दर्शकवृन्द, दशैं विशेष कुराकानीमा थियौँ। यो दशैं विशेष कुराकानीमा हामीले समग्रमा विजयादशमीको महत्व, यसको परम्परागत र शास्त्रीय मान्यताका विषयमा कुराकानी गर्ने प्रयत्न गरेका छौँ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।